सर्वोच्च अदालतले बुधबार मध्यरात बहुमतको आधारमा गरेको फैसलाले संवैधानिक निकायका 52 पदाधिकारीको नियुक्ति सदर गरेको छ। यससँगै नियुक्त पदाधिकारीले पूरा कार्यकाल काम गर्न पाउने भएका छन्। संवैधानिक निकायका पदाधिकारीको कार्यकाल 6 वर्षको हुन्छ। सरकारले अध्यादेश मार्फत कानूनमा संशोधन गरी संवैधानिक परिषदमा 21 माघ 2077मा 32 जना र 10 असार 2078मा 20 जना पदाधिकारी नियुक्तिको सिफारिस गरेको थियो। सोही सिफारिसको आधारमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक आयोगका 52 पदाधिकारी नियुक्त गर्नुभएको थियो। सरकारले संवैधानिक र लोकतान्त्रिक मूल्य मान्यता विपरीत आफू निकट व्यक्तिहरूलाई नियुक्त गरेको आरोप लाग्दै आएको छ। नियुक्त भएका 52 जना पदाधिकारीको संवैधानिक व्यवस्था अनुसार संसदीय सुनवाई समेत भएको थिएन। उक्त नियुक्ति विरुद्ध विभिन्न मितिमा 15वटा रिट निवेदन परेका थिए। सर्वोच्च अदालतले ती सबै रिट निवेदनलाई सँगै राखेर संवैधानिक इजलासमा सुनवाईको आदेश दिएको थियो। पटक पटक पेशी चढ्दै यसमाथि साढे चार वर्षपछि बुधबार मध्यरातमा अन्तिम फैसला आएको हो।
संवैधानिक इजलासमा रहनुहुने मान्य न्यायाधीशज्यूहरू डाक्टर मनोज कुमार शर्मा श्रीमान र मान्य न्यायाधीश डाक्टर कुमार चुडाल श्रीमान र मान्य न्यायाधीश श्री वरिष्ठतम मान्य न्यायाधीश सपना प्रधान मल्ल श्रीमानको रिट निवेदन खारेज गर्ने कुरामा बहुमतको राय चाहिँ रिट खारेज गर्ने मा चाहिँ बहुमत रह्यो र सम्माननीय प्रधान न्यायाधीशज्यू र मान्य न्यायाधीश नकुल सुवेदी श्रीमानको चाहिँ दुईवटा कन्डिसन, सुरुमा जुन संवैधानिक परिषदकोमा 77/8/30मा जुन भएको नियुक्तिको कुरा थियो, 2077 8/30को सिफारिस र सो आधारमा गरिएको नियुक्ति समेत नेपालको संविधान र कानुन व्यवस्था विपरीत भएकोले उत्प्रेषणको आदेशले बदर हुने ठहर छ भन्ने यो फरक मत रह्यो भनेदेखि 2078 1/26को हकमा चाहिँ यो रिट निवेदन खारेज हुने ठहर छ।
सर्वोच्चका 5जना न्यायाधीशको इजलासमा न्यायाधीशहरूबीच मत विभाजन हुँदा बहुमतद्वारा रिट खारेज गर्दै मध्यराती फैसला आएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको इजलासले फैसला गरेको हो। न्यायाधीशहरू प्रधान, शर्मा र चुडालले भने रिट खारेज हुने अर्थात् नियुक्ति सदर हुने मत राख्नु भएको थियो। यद्यपि प्रधानले नियुक्त भएका पदाधिकारीको संसदीय सुनवाई गर्न परमादेश जारी गर्दै रिट खारेज हुनुपर्ने राय राख्नु भएको थियो। तर रिट खारेज हुनुपर्नेमा 3जना न्यायाधीशको मत मिलेपछि बहुमतको आधारमा नियुक्ति सदरको फैसला गरिएको थियो। फैसला अघि न्यायाधीशहरूले लामो छलफल गरेका थिए। यसैबीच नियुक्ति विरुद्धको रिट खारेज गर्ने फैसला गर्नुभएकी न्यायाधीश प्रधानले साढे चार वर्ष लामो समय निर्णय नगरी न्याय सम्पादनमा ढिलाइ भएको भन्दै आत्मालोचना गर्नुभएको छ। उहाँले न्याय गर्नु भनेको समयमा निर्णय गर्नुपर्ने भएको उल्लेख गर्दै भावी संवैधानिक निकायको पदाधिकारीको नियुक्ति प्रक्रिया स्वतन्त्र, सक्षम र व्यावसायिक बनाउन पारदर्शी तरिकाले प्रतिस्पर्धा गर्न र नियुक्ति सिफारिस प्रक्रिया अगाडि बढाउनु भनी प्रार्थीको नाउँमा परमादेश जारी हुने ठहर समेत गर्नुभएको छ। कार्यकाल सकिने बेलासम्म पनि फैसला नआएको भन्दै न्यायिक प्रक्रियाको आलोचना हुँदै आएको थियो। यो निर्णयसँगै लामो समयदेखिको संवैधानिक निकायका पदाधिकारी नियुक्ति सम्बन्धी विवाद टुङ्गिएको छ।